आज हामी 2019मा रिलिज भएको Spanish social science fiction horror film the प्लेटफर्मको कथा सुन्नेछौँ, जसको आइएमडिबी रेटिङ छ 7 आउट अफ 10। यदि कसैले मुभी नहेरेको भए पहिला मुभी हेरेर मात्र यो भिडियो हेर्नुहोला, किनकि मुभी नर्मल मुभीभन्दा एकदमै फरक, रमाइलो र अनप्रिडिक्टेबल छ। ल अब सुरु गरौँ मुभीको कथा। मुभीको स्टार्टिङमा हामी धेरै तला भएको एउटा बिल्डिङ देख्छौँ, जसको सेन्टरमा एउटा ठुलो होल हुन्छ। यो बिल्डिङ धेरै तले भएको हुनाले यसको 48औं तला यानि कि 48th फ्लोरमा एउटा गोरेङ नाम गरेको मान्छे निद्राबाट उठ्छ, जो त्यस तलामा कैद गरिएको थियो। उसकै छेउमा एउटा अर्को मानिस पनि हुन्छ, जसको नाम हो ट्रिमागासी। ट्रिमागासी गोरेङलाई बताउन थाल्छ कि यो बिल्डिङ एक किसिमको जेल हो, जसको सेन्टरमा एउटा ठुलो रेक्टेङ्गुलर प्लेटफर्म हिँड्नका लागि ठुलो होल बनाइएको छ। यो प्लेटफर्म माथिबाट तल झर्ने गर्थ्यो र प्रत्येक तलामा 2 मिनटका लागि रोकिन्थ्यो। यस प्लेटफर्ममा मिठा मिठा खानेकुराहरू हुन्थे, जसलाई एकदमै स्किल्ड सेफहरू टप फ्लोरमा बनाएर त्यस प्लेटफर्ममा राखी तल पठाउने गर्थे। प्रत्येक तलामा रोकिएको समयमा त्यो तलामा बस्ने दुईजनाले आफूलाई चाहिने जति खाना खानु पर्थ्यो र त्यसपछि त्यो प्लेटफर्म बाँकी खाना लिएर उनीहरूभन्दा तल्लो फ्लोरका मान्छेसँग जान्थ्यो। तर कुनै पनि मान्छे प्लेटफर्मबाट खाना निकालेर आफूसँग राख्न सक्दैनथे, किनकि यदि कसैले राख्यो भने उनीहरूको फ्लोरको टेम्परेचर एकदमै चिसो या तातो भइदिन सक्थ्यो, जुन कारणले गर्दा दुवैजनाको ज्यान जान सक्ने चान्सेस हुन्थ्यो। ट्रिमागासी अझै बताउन थाल्छ कि अहिले त हामी 48औं तलामा छौँ, तर म एकचोटि 148औं तलामा थिएँ, जहाँसम्म खाना लिएर प्लेटफर्म पुग्दा खाना पुरै सकिने हुनाले मान्छेलाई भोकै बस्नु पर्थ्यो र भोकको कारणले आफ्नै साथीलाई मारेर खाई भोक मिटाउनु पर्थ्यो। र प्रत्येक महिनाको अन्त्यमा सबै तलामा रहने मान्छेलाई बेहोस बनाएर उनीहरूको साथीसँग अलग लेभलमा सफल गराइन्थ्यो। यो एक सिस्टम थियो र यहाँ सबै कैदीहरू आफ्नो खुसीले यस ठाउँलाई चुज गरेर आएका थिए, आफ्नो नराम्रो बानी या कुलतबाट छुटकारा पाउनका लागि। जस्तो कि गोरेङ आफ्नो चुरोट पिउने बानीबाट छुटकारा पाउनका लागि यहाँ आएको थियो। अर्कोतिर ट्रिमागासी भने एकदमै रिसाउने मानिस थियो। एक दिन उसले रिसको झोकमा आफ्नो घरबाट टिभी तल फालेको थियो, तर त्यस टिभीले बाटोमा हिँड्ने मानिसलाई लागेका कारण उसको मृत्यु भयो र यही रिसाउने बानीबाट छुटकारा पाउनका लागि उसले यस ठाउँ चुज गरेको थियो। यो ठाउँबाट छुट्दाखेरि उनीहरूलाई एउटा सर्टिफिकेट दिइन्थ्यो, जसले गर्दा उनीहरू फेरि आफ्नो सोसाइटीमा एक्सेप्टेबल हुन्थे र यस ठाउँमा आउँदा सबै कैदी आफ्नो एक फेभरेट चिज लिएर आउन पाउँथे। त्यसैले ट्रिमागासीले एउटा नाइफ ल्याएको थियो र गोरेङले एउटा किताब ल्याएको थियो, जुन उसले धेरै समयदेखि पढ्ने प्लान बनाएको थियो तर पढेको थिएन। ट्रिमागासी स्वभावमा एकदमै इभिल किसिमको थियो, जहाँ गोरेङ भने दयालु। गोरेङ आफूभन्दा माथि वा तल बस्ने मानिससँग कुरा गर्न चाहन्थ्यो र राम्रो रिलेसन बनाउन चाहन्थ्यो, तर ट्रिमागासी उसलाई रोक्न खोज्थ्यो। कैयौँ पटक ट्रिमागासीले आफूले खाना खाएपछि प्लेटफर्ममै पिसाब गरिदिने र थुक्ने काम गर्थ्यो, जसले गर्दा ऊभन्दा तल बस्ने मान्छेले उसको पिसाब भएको खाना खानु पर्थ्यो। जब गोरेङ उसलाई रोक्न खोज्थ्यो, उसले गोरेङलाई हामीभन्दा माथि भएका मान्छेले पनि यस्तै गर्छन् र हामीले पनि यस्तै गर्नुपर्छ भन्ने उत्तर फर्काउँथ्यो। अब यसरी नै उनीहरूको दिन बिस्तारै बित्दै जान्छ र उनीहरू दुईजना नजिकिन थाल्छन्। अब एक महिना पनि बित्छ र जब गोरेङ निद्राबाट उठ्छ, उसले देख्छ कि उसलाई ट्रिमागासीले बेडमा बाँधिदिएको थियो र उनीहरू 171औं तलामा थिए। 171औं तला मतलब खाना यहाँ आउँदासम्म सबै सकिन्थ्यो। त्यसैले ट्रिमागासी अब बाँच्नका लागि गोरेङको नै मासु खानेवाला थियो। त्यस तलामा पहिलो एक हप्ता उनीहरू पानी मात्र पिएर बस्छन्, किनकि यहाँसम्म प्लेटफर्म आउँदा त्यसमा केही खाना बचेको हुन्थेन र त्यहाँ केवल खाना राखिएका भाँडा मात्र बचेका हुन्थे। ट्रिमागासीलाई अब एकदमै भोकले सताउन थाल्छ र ऊ खानाको कमीले भ्रमित हुन थाल्छ। त्यसैले ऊ गोरेङको साम्राबाट मासु काटेर निकाल्न थाल्छ, जसको दुखाइले गर्दा गोरेङ तडपिएर रुन थाल्छ। त्यस सिस्टममा एक निहारू नामक केटी पनि थिए, जो प्लेटफर्ममा चढेर आफ्नो बच्चालाई खोज्नका लागि तल्लो तलातिर झरिरहन्थे। जब उसले ट्रिमागासीले गोरेङलाई जिउँदै काटेको दृश्य देख्छे, ऊ प्लेटफर्मबाट झरेर ट्रिमागासीमाथि हमला गर्छे। उता गोरेङ त्यस बेडबाट फुत्किन सफल हुन्छ र उसले ट्रिमागासीलाई मारिदिन्छ। गोरेङ एकदमै भोकाएको थियो, त्यसैले निहारू ट्रिमागासीको मासु काटेर गोरेङलाई खुवाउँछे अनि ऊ प्लेटफर्ममा बसी तल झर्छे। अनि त्यस पुरै महिना गोरेङ ट्रिमागासीको मासु खाएर बिताउँछ। ट्रिमागासीको मासु खाएको हुनाले गोरेङलाई ट्रिमागासीको भ्रम हुन थाल्छ। उसलाई यस्तो लाग्न थाल्छ कि ट्रिमागासी अब तिमी पनि म जस्तै बनिसक्यौ, जो आफू बाँच्न अरूलाई मार्न पनि तयार छौ भन्दै ऊमाथि हाँसिरहेको छ। गोरेङलाई यस सिस्टम चलाउने मानिसहरूमाथि रिस उठ्न थाल्छ, किनकि उनीहरूलाई प्लेटफर्ममा हुने केही कुराको मतलब थिएन। या त तिमी खाऊ या नखाऊ, मर या बाँच। उनीहरूले आफ्नो केही रुल्सहरू बाहेक अरू कुनै पनि घटनामा वास्ता देखाउँदैनथे। अब जब गोरेङको आँखा खुल्छ, ऊ 33औं तलामा थियो र उसको रुममेट थिए इमोग्री।
उसले एउटा सानो पप्पी लिएर त्यहाँ आएकी थिए। गोरेङले यो केटीलाई देख्दा बित्तिकै चिन्छ, किनकि यो त्यही केटी हो जो यही सिस्टममा नयाँ आउने कैदीहरूको इन्टरभ्यू लिने काम गर्थे र गोरेङको पनि इन्टरभ्यू यही केटीले नै लिएकी थिए र ऊ पछिल्लो 25 वर्षदेखि यही काम गरिरहेकी थिए। अब गोरेङ इमोग्रीलाई तिमीहरूको सिस्टम एकदमै गलत छ, तिमीहरू मानिसहरूलाई सहीसँग खाना पनि खुवाउँदैनौ, जसले गर्दा मान्छे अरूलाई मारी आफ्नो पेट भरिरहेका छन् भन्न थाल्छ। तर इमोग्री भन्न थाल्छ कि यो सिस्टम एकदमै राम्रो छ र एकदमै पर्फेक्ट छ। यो सुन्दा बित्तिकै गोरेङलाई रिस उठ्छ र यस केटीसँग बहस गर्न सुरु गर्छ। अब त्यस केटी गोरेङलाई यो पुरै सिस्टममा 200 तलाहरू छन्, तर यहाँ मान्छेहरूलाई खाना नपुग्ने कुरा भने उसलाई थाहा थिएन। मलाई क्यान्सर भएकाले अब म चाँडै मर्नेछु, त्यसैले यस सिस्टममा आखिर यस्तो के रहेछ भन्ने जान्नका लागि मात्र म यहाँ आएकी हुँ भन्न थाल्छ। गोरेङको कुरा सुनेर इमोग्रीलाई दुःख लागेको थियो, त्यसैले ऊ मान्छेको खानाको प्रब्लम सल्भ गर्नका लागि प्रयास गर्न खोज्छे। उसले यदि मान्छेले आफ्नो जरुरत अनुसार मात्र खाना खायो भने सबैलाई खाना पुग्नेछ भन्छे। त्यसैले ऊ पनि एउटा प्याटर्न फलो गर्न थाल्छे। ऊ आफू एक दिन र आफ्नो पप्पीलाई अर्को दिन खाना खुवाउँथे, किनकि उसलाई ऊभन्दा तल बस्ने मान्छेको चिन्ता थियो। उसले एक दिन आफूभन्दा तल बस्ने मान्छेलाई पनि एक प्लेट मात्र खाना खान भन्छे र यही म्यासेज तिनीहरूभन्दा तल बस्ने मान्छेलाई पुर्याउन भन्छे। तर ती मान्छेहरू उसको कुरा सुनेर रिसाएर गाली गर्न थाल्छन्, किनकि उनीहरू अघिल्लो महिनामा 150औं तलामा थिए, जसले गर्दा उनीहरू एक महिनादेखिका भोको थिए। अर्को दिन त्यस प्लेटफर्ममा गार्लिक स्नेल आउँछ, जुन गोरेङको फेभरेट खाना थियो। यो डिस उसले फर्म भर्दा आफ्नो फेभरेट डिसको नाममा लेखेको थियो। यसको मतलब यो प्लेटफर्ममा सबै मान्छेको फेभरेट खाना आउँथ्यो र यदि उनीहरू आफ्नो भाग मात्र खाए भने 200 तलासम्मका सबैलाई पुग्ने खाना त्यहाँ थियो। तर माथि भएका मान्छेहरू प्लेटफर्ममा धेरै खाना भएकाले आफूलाई चाहिने भन्दा बढी खाना खोज्थे, जसले गर्दा खाना तल बस्ने मानिसलाई पुग्दैन थियो र उनीहरूलाई भोकै महिनौ काट्नु पर्थ्यो। यही कुरा नै इमोग्री आफूभन्दा तल बस्ने मान्छेलाई सम्झाउन खोज्थे, तर उनीहरू उसको कुरा मान्दैनथे। अब गोरेङलाई रिस उठ्न थाल्छ र ऊ तल बस्ने मान्छेलाई गाली गर्न थाल्छ, यदि तिमीहरूले दुईजनाको मात्र खाना खाएनौ भने म पुरै खानामा पिसाब गरिदिन्छु, जुन कुराबाट डराएर उनीहरू पनि राजी हुन्छन्। अब इमोग्री आफूभन्दा माथि बस्ने मान्छेलाई पनि यो कुरा सम्झाउन चाहन्छु भन्छे, तर गोरेङ यो कुरा मान्दैन, किनकि उनीहरूको कुरा माथि तलामा बस्नेले सुन्न खोज्दैनन् र मान्दैनन्। अब अर्को दिन प्लेटफर्मबाट मियारू तल झरेर आइरहेकी हुन्छ। जब प्लेटफर्म रोकिन्छ, गोरेङले देख्छ कि मियारू एकदमै जीर्ण हालतमा थिए। त्यसपछि ती दुईजना नियारूलाई प्लेटफर्मबाट उठाएर बेडमा सुताउँछन्। त्यसबेला गोरेङ भन्न थाल्छ कि यो मियारू हो र यसले हरेक महिना आफ्नो बच्चालाई खोज्न प्लेटफर्ममा चढी तल झरिरहन्छे। यो सुनेपछि इमोग्री अचम्ममा पर्छे र उसले हामीले यहाँ 16 वर्षभन्दा मुनिका मान्छेलाई भर्ना गर्दैनौँ, त्यसैले कुनै पनि बच्चा यस सिस्टममा छैन भन्न थाल्छे। साथै उसले मिहारू यहाँ 10 महिना अघि आएकी थिए र त्यसबेला उसको कुनै पनि बच्चा थिएन। सायद उसको यी 10 महिना एकदमै खराब बितेकाले आफ्नो बच्चा छ भन्ने भ्रममा परी ऊ बच्चा खोजिरहेकी छे होला भन्न थाल्छे। जब अर्को दिन उनीहरू उठ्छन्, त्यसबेला मिहारू त्यहाँ थिएन र उसले इमोग्रीको पप्पीलाई मारेर गएकी थिए। आफ्नो पप्पी मरेको देख्दा इमोग्री एकदमै दुखी हुन थाल्छे। पप्पी उसको एक साथी जस्तो भएको हुनाले यस कुराले उसमा एकदमै गहिरो असर पार्छ र ऊ सधैँ बेचैन रहन थाल्छे। यसै गरी त्यस 33औं तलामा एक महिना बित्छ। अब जब गोरेङको आँखा खुल्छ, ऊ आफूलाई 202 नम्बरको तलामा पाउँछ र त्यस तलाको मुनिपट्टि पनि अरू धेरै तला हुन्छन्। गोरेङले उठेर हेर्दा उसको छेउमा इमोग्रीले सुसाइड गरेकी थिए, जसले गर्दा गोरेङको पनि मानसिक हालत खराब हुन थाल्छ। यहाँ इमोग्रीले सुसाइड गर्ने धेरै कारण थिए। प्रथम त उसको अन्तिम समयको साथी उसको पप्पी मरेको थियो र दोस्रो उसलाई यस सिस्टम चलाउने मान्छेले झुट बोलेका थिए, किनकि उसलाई बताए अनुसार यहाँ 200 तला मात्र थिए, तर अहिले ऊ नै आफू 202 नम्बरको तलामा थिए। यस्तै यहाँ अरू सिक्रेटहरू पनि थिए जुन उसलाई 25 वर्ष काम गर्दा समेत बताइएको थिएनन्। ऊ यहाँबाट हाम फालेर पनि आत्महत्या गर्न सक्थे, तर ऊ यही रुममा सुसाइड गर्छे, किनकि गोरेङ उसलाई खाएर महिनाभर जिउँदो रहन सक्थ्यो। अब यो महिना हाम्रो गोरेङ पुरै इमोग्रीको लेग पिस र विङ्स खाएर बिताउँछ, जसले गर्दा उसको हालत एकदमै खराब हुन्छ, तर पनि ऊ बाँच्न सफल हुन्छ। अब जब उसको आँखा खुल्छ, ऊ आफूलाई छैठौँ तलामा पाउँछ र त्यहाँ उसको साथी थियो भरत, र भरत आफूसँग एउटा डोरी लिएर यो सिस्टममा आएको थियो। भरत त्यही डोरी चढेर त्यहाँबाट बाहिर निस्किने बारेमा सोध्छ र ऊ आफूलाई हेल्प गर्न भनी डोरी माथि फाल्छ, तर माथि बस्ने मान्छेहरू डोरी आफूसँग राख्छन् र भरतलाई धकेलिदिन्छन्, जसले गर्दा भरत धन्न धन्नै खसेर मर्नै लागेको थियो, तर उसलाई गोरेङले छोपेर बचाउँछ। भरत गोरेङलाई भन्न थाल्छ कि यहाँ लगभग 250 तलाहरू छन्, जसमा गोरेङ भरतलाई अब हामी माथि नगए तल झरौँ र सबै मानिसलाई उनीहरूलाई चाहिने जति खाना दिँदै मुनिसम्म पुगौँ र जब प्लेटफर्म तलबाट माथि जान्छ त्यसबेला हामी पनि प्लेटफर्ममा बसी माथि जाउँ भन्छ। यो कुरामा भरत पनि सहमत हुन्छ। त्यसपछि उनीहरू आफआफ्नो बेड भाँचेर रड निकाली एक एक हतियार बनाउँछन् अनि उनीहरू तल झर्न थाल्छन्। उनीहरू 50औं तलासम्म कसैलाई पनि खाना खान दिँदैनन्, किनकि उनीहरूसम्म अघिल्लो दिन खाना पुगेको थियो। अझै तल झर्दा उनीहरूले भरतको गुरुलाई भेट्छन् र गुरु भरतलाई तिमी यो के गर्दैछौ, तिमी सबैलाई मायाले सम्झाउन सक्यौ भने बल्ल उनीहरू मान्छन्, यदि अझै नमानेमा बल्ल तिमीहरू उनीहरूमाथि हमला गर भन्न थाल्छन्। अझै उनी भन्न थाल्छन् कि तिमीहरू कुनै एउटा खानेकुरालाई अलग्गै राम्रो हालतमा राख र सबैभन्दा मुनिको तलामा पुगेपछि त्यसलाई प्लेटफर्ममा राखी माथि पठाइदेऊ, जुन देखेपछि सिस्टम चलाउने मान्छेहरूलाई सिस्टममा केही खराबी छ र यसलाई चेन्ज गर्नुपर्छ भन्ने म्यासेज पुग्नेछ। गुरुको एडभाइस अनुसार उनीहरू प्यानाकोटा नामक एक डिसलाई सुरक्षित राखी तल झर्छन्। तल झर्ने क्रममा एउटा लेभलमा उनीहरूले देख्छन् कि एक मान्छे मियारूलाई चक्कुले मार्न लागिरहेको थियो। त्यस्तो देखेपछि ती दुईजना मियारूलाई बचाउन त्यहाँ जान्छन्, तर मियारूलाई बचाउन सक्दैनन्। झगडाको क्रममा उनीहरू दुवैजना एकदमै नराम्रोसँग घायल हुन पुग्छन्। घाइते भए तापनि तल झर्दा उनीहरू 250औं तलामा पुग्छन्, जहाँबाट तल कोही मानिस पनि जिउँदो थिएन, सबै मरिसकेका थिए। अब झर्दा झर्दै उनीहरू अन्तिम 333 नम्बरको तलामा पुग्छन्, जसमा पुग्दा उनीहरूलाई यो बेस हो भन्ने लाग्छ र त्यहाँबाट उनीहरू उत्रन्छन्, तर प्लेटफर्म त्यहाँबाट पनि तल झर्न थाल्छ। यस तलामा उनीहरूले बेडको मुनि एक बच्चीलाई देख्छन् जुन त्यहाँ लुकिरहेकी थिए र यो मियारूको छोरी हुन सक्ने सम्भावना थियो, जसलाई खोज्दै मियारू तल झरिरहन्थे। यो बच्ची एकदमै सफा र एकदमै राम्रो हालतमा थिए। डिस्पाइट the fact यस तलामा खाना पुग्ने केही पनि चान्सेस थिएन र यो एकदमै अचम्मको कुरा थियो। गोरेङले आफूसँग ल्याएको प्यानाकोटा त्यस बच्चीलाई खान दिन्छ र अर्को अचम्मको कुरा यो तलामा अरू तलामा जस्तो नियम कानुन पनि थिएन, किनकि उनीहरूले खाना आफूसँग राख्दा पनि कोठाको टेम्परेचर बढ्ने वा घट्ने केही भएको थिएन। अब अचानक ती दुवैजना बेहोस हुन्छन् र गोरेङको सपनामा भरत उसलाई हाम्रो म्यासेज यो प्यानाकोटा होइन, यो बच्ची हो भन्न थाल्छ। केही बेरपछि गोरेङको आँखा खुल्छ, जहाँ उसले देख्छ कि भरत एक्सेसिभ ब्लड लसको कारणले गर्दा मरिसकेको थियो। अब अर्को दिन जब प्लेटफर्म त्यहाँ फेरि आउँछ, त्यसबेला गोरेङ बच्चीलाई साथमा लिएर अझै तल झर्दै जान्छ र अन्त्यमा उनीहरू एक खाली र अँध्यारो कोठामा पुग्छन्। त्यस कोठामा गोरेङ आफ्नो पुरानो साथी ट्रिमागासीलाई पनि भेट्छ, जसबेला ट्रिमागासीले यो बच्ची म्यासेज हो र उसलाई एक्लै सबैभन्दा माथिल्लो तलामा पुग्नुपर्छ, त्यसैले बच्चीलाई जान देऊ र तिमी मसँग आऊ भन्छ। त्यसपछि गोरेङ त्यस प्लेटफर्मबाट तल झर्छ। त्यसपछि त्यस बच्ची प्लेटफर्ममा बसी माथि जान्छे अनि हाम्रो मुभी पनि यही सकिन्छ। मुभी सकिए पनि मुभीभित्र यस्ता धेरै म्यासेज र सिम्बल्सहरू लुकेका छन् जसले यस मुभीलाई एकदमै कन्फ्युजिङ गराउँछन् र मुभीको अन्त्यमा आखिर के भयो त भन्ने कुरामा कुनै एकमात्र उत्तर छैन। मुभी हामीलाई उत्तरहरूको दुविधामा छोडिदिन्छ। यहाँ यस सिस्टमले आजकलको इकोनोमिक हालत देखाउँछ, किनकि जो मानिस माथि या टप हायरार्कीमा छन् उनीहरूसँग प्रशस्त मात्रामा रिसोर्सेस छन् र उनीहरू अरूको बारेमा नसोची रिसोर्सेसलाई युज गर्छन्, जसले गर्दा तल्लो तला अर्थात् लोवर हायरार्कीमा बस्ने मानिसलाई रिसोर्सेस पुग्दैन। उनीहरू गरिबीमा आफ्नो जिन्दगी बिताउँछन् या त कम रिसोर्सेसको कारणले गर्दा उनीहरू आफ्नो ज्यान त्याग्न विवश हुन्छन्। यहाँ गोरेङको क्यारेक्टरले हामी मानिसहरूको आजको मेन्टालिटीलाई देखाउँछ, किनकि ऊ जाबो चुरोट छोड्नका लागि त्यस्तो ठाउँमा भर्ना हुन्छ जहाँ उसलाई मान्छे मारी खानुपर्छ। यसको मतलब हुन्छ कि कसरी हामी सानो सानो समस्यालाई हटाउनका निम्ति एक ठुलो प्रब्लम क्रिएट गराउन खोज्छौँ। किनकि गोरेङको डिसिजन त यस्तो कुरा भयो कि ऊ चिया पिउने लत छोड्ने तनावले गर्दा ऊ रक्सी पिउन सुरु गर्न थाल्यो। अब अन्तिम प्रश्न, के ट्रिमागासीले भनेअनुसार बच्ची साँच्चै म्यासेज थिए त? र यदि थिए भने के अथोरिटीले उनीहरूको म्यासेज बुझे? मलाई लाग्छ कि बच्ची त्यहाँ छँदै थिइन र यो उनीहरूको केवल एक भ्रम थियो, किनकि 333औं तलामा भए तापनि त्यस बच्ची त्यस्तो राम्रो र हेल्दी कन्डिसनमा थिए जुन कुरा साँचो हुन सक्ने म केही पोसिबिलिटी देख्दिनँ। जबकि त्यस तलासम्म सायद कैयौँ महिनादेखि रित्ता भाँडा बाहेक अरू केही पुगेको थिएन भने बच्ची कसरी जिउँदो रहन सक्छ त? मुभीको बीचको एक सिनमा त्यहाँको हेड सेफ त्यहाँ भएका सबै कुकलाई थर्काउन थाल्छ, किनकि प्यानाकोटामा एक कपाल परेको थियो। यो सिनले के दर्शाउँछ भने गोरेङ र भरतले प्लेटफर्मबाट तल ल्याएको प्यानाकोटा त्यही नै प्यानाकोटा थियो जुन सेफको हातमा सकुशल हालतमा थियो, जसलाई हेर्दै सेफले तल बस्ने मान्छेले यो प्यानाकोटामा एक कपाल परेको कारणले यो डिस खाएनन् भन्दै ऊ आफ्ना कुकहरूलाई गाली गर्छ र उसले तल बस्ने मान्छेको स्ट्रगल र उनीहरूले पठाएको म्यासेजलाई बुझ्दैन।
गाइज, आजको एक्सप्लेनेसन कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै कथा लिएर यो च्यानलमा आइरहन्छु। So see you on next video. Peace.